ओम श्री गणपतये नमः। ओम श्री गुरुभ्यो नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कंवरी भार भ्रमरी मुखरी कृतं दूरीकरोति दूरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुलं लगते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विष्णुत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ दुर्वास षष्ठपोगनामख्यो नवमोऽध्याय। सुतवाच। ततस्त्वं विस्मयाविष्ट पप्रच्छ नारदो मुनि मेधावी विद्युजवर्यस्य सुता वृत्तान्तमद्भुतम्। नारदवाच। मुने मुनि सुता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्य पाणिग्रहमचिकरते। श्रीनारायणवाच। निवसन्त्यास्तस्याः कियान् कालो विनिर्गतः स्मारं स्मारं स्वपितरं शोचन्त्याश्च मुहुर्मुहुः। शून्यशते मणिसंविष्टा यूथभ्रष्टं मृगीमिव गलद्वाष्पगणयनां जलद्वहृदय पङ्कजाम। विनिश्वास परां दीनां समरुद्धा मुरगीमिव चिन्तयन्ति म पश्यन्ति दुःखपारकृशोदरीम्। तामससात् भगवान् भविष्यते बलनोदितः यदृच्छया वने तस्मिन् परमः कोपवनो मुनि। यदि लोक न मात्रेण तत्रस्य पदपि स शतक्रतुः जटाकलापसच्छन्नः साक्षादिव सदाशिव। यस्त्वज्जनन्या राजेन्द्र शैशवे पति प्रसादितः त्रिदशाकर्षिणी विद्यां ददावश्ये सुपूजितः। एनाहमपि भूपाल सर्वदेव नमस्कृत रथे संयोजितः साक्षात् रुक्मिण्या सह नारद। उभाभ्यां चालिते मार्गे रथे दुर्वासान्विते अत्युग्रतया तृषा शुष्यत्तालो तालो पुटयानया। सूचितोऽहं जलार्थिन्या स्कन्दस्थ युगयाः पुरा गच्छन्नेव पदाग्रेण सम्पीड्य वसुधातलम्। आनीतवान् भोगवन्तीं प्रिया प्रेम परिप्लुतः सैवोर्ध्वगामिनी भूत्वा वहत तेनैव वारिणः। नयवारयं महाराज रुक्मिणी त्रिशमूल्बलं तद् दृष्ट्वा तत्क्षणोत्पन्न क्रोधेन प्रज्वलन्वितः। प्रलयाग्निरिवोत्तिष्ठन् शशाप कोपनो मुनि। अहो श्रीकृष्ण चैतन्यं वल्लभा रुक्मिणी सदा। यद् भवान् मामवज्ञाय प्रया प्रेम परिप्लुतः पाययामास पानीयं माहात्म्यं दर्शयन् शोकम्। दम्पत्योरुभयोर्योगोऽस्तु युधिष्ठिर इति यो दत्तवान् शापं स एव मुनिसत्तमः। साक्षाद्रुद्रांश सम्भूतः कालरुद्र इवापरः अत्रिरुग्रतपकल्पवृक्ष दिव्यफलं महत्। पतिव्रताशिरो रत्ना न सूया गर्भसम्भव दुर्वासा नाम मेधावी यथा वै मूर्तिमत्तवः। नैकतीर्थजलक्लिन्नः जटाभूषित च सच्छिरः तामुलोक्य समायन्तं कुमारी शोकसागरात्। उन्मज्योत्थाय धैर्येण बबन्दे चरणौ मुने तन्नत्वा स्वाश्रममानीय वाल्मीकिं जानकी यथा। अर्घ्यपाद्यैर्वन्यफलैः पुष्पैश्च विधिधैर्मुनिं केन पूजा प्रकर्तव्यं येन तुष्टो भवेन्मुनि। स्वागतं पृच्छा सा बाला पूजयामास सादरं ततः सविनया राजन् मुनुवाच मुनिकन्यया। बालोवाच। नमस्तेस्तु महाभाग त्रिगोत्र दिवाकर अनुसूया गर्भजात जात मुनिश्रेष्ठ तपोधन। कृतोऽधिगमनं साधु दुर्दैवाय ममाश्रमे मम भाग्योदयो जातस्तवागमनतो मुने।
अथवा मत्पितुः पुण्यप्रवाह प्रेरितो भवान् सभा सम्भावयितुं मामेव य गतो मुनिसत्तमः। भवदृशं पादरजस्तीर्थरूपं महात्मनां स्पृशन्त्या सफलं जन्म सफलं बाध्यचे व्रतम्। अद्य मे सफलं पुण्यमद्य मे सफलो भव। भवदृशा महापुण्या यन्मे दृष्टिपथं गता। एवं मुक्ता च सा बाला तस्थो तृष्णी तदग्रतः। सस्मिन् तं मुनिरादेहमाराहेदं दुर्वासा शकरान् सजः। दुर्वासावाच। साधु साधु द्विजसुते कुल मद्युद्धे धृतं पितुः मेधा ऋषे सुत पश फलमेतादृशी सुता कैलासादहमाच्छगतमागच्छं गातुं ते धर्मशीलतां त्वद्वाश्रम मनुप्राप्तस्त्वस्या सम्पूजितोऽस्मयम्। गमिष्यामि वरारोहे शीघ्रं बदरिकाश्रमं दद्रुम नारायणं देवं सनातनमुनीश्वरम्। तपश्चरन्तमेकाग्रमद्युग्रं लोकहेतवे। बालोवाच ऋषे त्वदर्शनादेव शुष्को मे शोकका सागर। अत परं शुभं व्यापी भावि यस्मात् सम्भाविता त्वया समुद्भूत ब्रिय ज्वाल दुःखभ्य भुजं मुने। किं न वेत्सि दया सिन्धु तन्निर्वापय शङ्कर। हर्षहेतुर्न मे कश्चित् दृश्यते सुविचारतः। न माता न पिता भ्राता न यो मे धैर्यं प्रयच्छति। कथङ्कारमहं जीवे दुःखसागर पीडिता। यां यां दिशं प्रपश्यामि सां सा शून्या विभाति मे। मम दुःख प्रतिकारं कुरु शीघ्रं तपोनिधे। न मां कामयते कश्चित् पाणिग्रहणं हेतवे। अतः परं भविष्यामि वृषलीति महद्भयम्। तस्मान्न जायते निद्रा न रुचिर्भोजने मम। ब्रह्मन् मुहुर्मुहुर्षुरस्मेव इति मे निश्चयोऽधुना। इत्युक्त्वा श्रुमुखी बाला विरराम तदग्रतः। दुर्वासास्त दुपायारित विचारमकरोत् तदा। श्रीनारायणवाच। इति मुनितनया वाचो निशम्य बहुतमसा मुनिराड विचार्य छन्द अतिशय कृपया विलोक्य बालं किमपि हितं निजगाद सारभूतम्। इति श्री नारदीय पुराणे पुरुषोत्तम मासे मासमाहात्म्ये दुर्वासस्तपोवनागमनं नाम नवमोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। सुतजी भन्नुहुन्छ, त्यसपछि आश्चर्यचकित भएका नारद मुनिले नारायणसहित मेधावी ऋषिकी छोरीको आश्चर्य लाग्दो वृत्तान्त सोधे। नारदले भने, हे नारायण, त्यसपछि मेधावीकी छोरीले त्यस तपोवनमा के गरिन् अथवा कुन मुनि श्रेष्ठले त्यसको पाणी ग्रहण गर्यो? तब श्री नारायण भन्नुहुन्छ, त्यसपछि आफ्ना पितालाई सम्झी सम्झी बार बार शोक गर्दै आफ्नै घरमा बसिरहेकी। उसको केही समय त्यहीँ बित्यो। बथान छुटेर एक्लिएकी मृगिणी झैँ गडबडाउँदै सुनसान घरमा रहेकी, बहिरहेका ताता आँसुले भरिएका आँखावाली तथा धक्क धक्क गरे जलिरहेको हृदय कमलवाली अर्थात् पिरले पिरिएकी, पिरले खुइया खुइया गरिरहने, अत्यन्त उदास रहने, चारैतिरबाट घेरिएकी सर्पिणी झैँ आफ्नै घरभित्र जकडिएकी, सदा आफ्नो दुःखलाई सोचिरहने अनि त्यस दुःखबाट पार पाउने उपाय नदेख्ती छँदी। उस दुब्ली पातली हलनटट्टु भएकी त्यो कुमारी भाटौँ उसको शुभ भविष्यको बलले प्रेरित भएका छँदा अत्यन्त क्रोधी मुनि भगवान दुर्वासा आफ्नै इच्छाले घुम्दै फिर्दै त्यस वनमा टुप्लुक्क आइपुगे। ती दुर्वासा कस्ता थिए भने जटाजुटले शिर ढाकिएका साक्षात् सदाशिव जस्तै, जसलाई देख्ने बित्तिकै इन्द्र पनि डरले थरथर काँप्थे, त्यस्ता थिए। हे नारद, कुनै दिन भगवान कृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो, हे राजेन्द्र, जुन दुर्वासालाई तपाईँकी आफ्नै आमाले कुमारी अवस्थामा नै आफ्ना सेवाले अत्यन्त प्रसन्न पार्नुभएको थियो, जुन खुसियालीमा ती राम्ररी सेवा गरिरहेका मुनिले उहाँलाई देवतालाई आकर्षण गर्ने यानि बोलाउने मन्त्र दिनुभएको थियो। हे नारद, फेरि ती श्रीकृष्णले भन्नुभयो, हे भूपाल युधिष्ठिर, जसले सबै देवताहरूले नमस्कार गरिने साक्षात् मलाई पनि रुक्मिणीका साथ रथमा जोतेका थिए। दुर्वासाले युक्त भएको अर्थात् दुर्वासा चढेको रथमा जोतिएका हामी दुवैले बाटामा रथ खिच्दा अत्यन्तै तिर्खाले तालु ओठ सुकेकी, काँधमा जुवा जोतिएकी यी पानी पिउन चाहने रुक्मिणीले सङ्केत गरिएको मैले उहिले हिँड्दा हिँड्दै नै आफ्ना पाउका अगाडिको भागले पृथ्वी तललाई थिचेर प्रियाको प्रेमले भरिएको भएर भोगवती नामको नदीलाई उत्पन्न गर्दो भएँ। त्यही भोगवती फोरा झैँ मासतिर भएर बग्यो र त्यसै जलले हे महाराज युधिष्ठिरको उग्र, हे महाराज रुक्मिणीको उग्र खपी नसक्नुको प्यासलाई मेटाइदिएँ। त्यसरी रुक्मिणीको प्यास मेटाएको देखेर त्यसै बेला उठेको क्रोधले दनकलान जस्ता जजल्यमान हुँदा भए। त्यसपछि प्रलयकालको आगो उठे झैँ जुरुक्क उठेर ती क्रोधी मुनिले यस्तो श्राप दिए, हे रे श्रीकृष्ण, यो रुक्मिणी तँलाई सधैँ अत्यन्त प्यारी छे, जसले गर्दा प्रियाको प्रेममा डुबेको तैँले मलाई हेला गरेर आफ्ना महत्त्व बडप्पन देखाउँदै यस्ता प्रकारले पानी पियाइस्, त्यसकारण तिमीहरू दुवै नै दम्पतिको वियोग होस् भन्ने यस्तो श्राप जसले दिएका थिए, हे युधिष्ठिर, ती उनै नै मुनिश्रेष्ठ दुर्वासा थिए। साक्षात् रुद्रको अंशबाट उत्पन्न भएका मानव दोस्रो काल रुद्र जस्ता महर्षि अत्रिको कठोर तपस्या रूपी कल्पवृक्षको ठुलो फल जस्ता पतिव्रताहरूको शिरले रत्न जडी अर्थात् पतिव्रता शिरोमणि अनुसुया भगवतीको गर्भबाट उत्पन्न भएका यानि जन्मेका मानव मूर्ति रूप धारेको तपस्या जस्तै अत्यन्त बुद्धिमान दुर्वासा नामका अनेक तीर्थको जलले भिजेको जटाजुटले शोभिएको शिरवाला ती दुर्वासा ऋषिलाई धमाधम आइरहेको देखेर त्यो कुमारी अथाह शोक सागरबाट निस्केर अर्थात् चिन्ता छाडेर जुरुक्क उठेर गई धैर्यपूर्वक मुनिका दुवै चरणलाई ढोग्दी भई र ढोगिसकेपछि जसरी जानकीले वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लानुभएको थियो त्यसै गरी कुमारीले पनि दुर्वासालाई आफ्ना आश्रममा ल्याएर अर्घ्य पाद्य तथा अनेक प्रकारका जङ्गली फलहरूले फुलहरूले के केले मुनिलाई पूजा गर्ने जसले पनि मुनि सन्तुष्ट हुनुहोला यस्तो सोचे स्वागतका लागि अनुमति लिएर अर्घ्य पाद्य फल फुलहरूको उस कुमारीले ऋषिलाई आदरपूर्वक पूजा गर्दी भई र त्यसपछि हे राजन, त्यो मुनिकन्या कुमारीको बडो विनयपूर्वक भन्दी भइन्। बालिका भन्न लागिन्, हे महाभाग महोदय, हे अत्रिगोत्रका सूर्य, हे अनुसुयाका पुत्र, हे तपोधन, हे मुनिश्रेष्ठ, तपाईँलाई प्रणाम छ। हे साधु, हे सज्जन, म अभागिनीको आश्रममा आज तपाईँ कताबाट पाल्नुभयो? हे मुनिश्रेष्ठ, आज तपाईँको आगमनले मेरो भाग्यको उदय भयो अथवा मेरा पिताजीको पुण्यको प्रभावले प्रेरित भएर मलाई सान्त्वना दिनका लागि नै मुनिश्रेष्ठ तपाईँ आउनुभएको हो। त तपाईँ जस्ता महात्माहरूको पाउको धुलो पनि तीर्थकै रूप हो। त्यस्तो धुलो छुन पाए कि मेरो जन्म आज सफल भयो। आज नै मेरो व्रत पनि सफल भयो। तपाईँहरू जस्ता महान पुण्यात्माहरू जो मेरा आँखा अगाडि देख्नुभयो, यस देखाइले नै आज मेरो पुण्य कार्य सफल भयो र आज नै मेरो जन्मनु पनि सफल भयो। यस्तो भनेर त्यो बालिका कुमारी ती मुनिको अगाडि चुपचाप उभिरही। तब भगवान शङ्करको अंशबाट उत्पन्न भएका दुर्वासा मुनिले मुस्कुराउँदै यो कुरा भने। दुर्वासाले भन्नुभयो, अच्छा अच्छा, हे ब्राह्मण पुत्री, तिमीले आफ्ना पिताको कुललाई नै उद्धार गरिदियौ। यस्ता प्रकारकी छोरी हुनु यो मेधावी ऋषिको कठिन तपस्याको फल हो। तिम्रो धार्मिक शील स्वभावलाई जानेर नै म कैलाशबाट आएको हुँ। तिम्रो आश्रममा आइपुगेको छु र तिमीद्वारा म बडो बढियासँग पूजा गरिएको छु। हे वरारोहे, अब म प्राणीहरूको कल्याणका लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिरहनु भएको सनातन मुनीश्वर भगवान नारायणलाई दर्शन गर्न तुरुन्तै बद्रिकाश्रम जान्छु। तब बालिका कुमारीले भनिन्, हे ऋषि, तपाईँको दर्शनले नै मेरो शोक रूपे समुद्र स्वाप्पै सुक्यो। अब यसपछि मेरो भविष्य कल्याणकारी उज्जवल छ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ। हे मुनि, मेरो मनमा उब्जेर ठुलो राँकोले दन्किरहेको दुःखरूपी आगोलाई के तपाईँ जान्नुहुन्न र? हे दया सिन्धु, हे दयाका सागर, हे शङ्कर, त्यस दुःखरूपी दन्केको आगोलाई निभाइदिनुहोस्। मेरो विचारले त तपाईँ मेरो हर्षको कारण केही देखाइ पर्दैन। न त मेरी आमा नै हुनुहुन्छ, न त मेरा पिता नै हुनुहुन्छ, न त मेरा कोही दाजुभाइ नै छन्।
जो मलाई धैर्य धारण गराउँछ। यस्तो दुःखरूपी समुद्रमा डुबेर छटपटाइरहेकी म आखिर कसरी बाँचिरहन सक्छु? जुन जुन दिशालाई म हेर्दछु त्यो त्यो दिशा मलाई सुनसान लाग्छ। त्यसकारण हे तपोनिधे, मेरो यस्तो यो अपार दुःखको निस्तार तपाईँ नै चाँडै चाँडै गरिदिनुहोस्। यतिखेर मलाई विवाह गर्नका लागि कोही पनि चाहिरहेका छैनन्। यतिखेर मेरो विवाह भएन भने यसपालि म वृषली सुध्रिणी हुन्छु कि भन्ने यस्तो मलाई ठुलो भएछ। त्यसै कारणले अर्थात् त्यसै भयले न त मलाई कहिले निद्रा नै आउँछ, न त मेरा खानामा नै रुचि छ, यानि मलाई खान नै मन लाग्दैन। हे ब्राह्मण देवता, अब म चाँडै नै मर्नेवाली छु, अर्थात् अवश्य मर्छु भन्ने यतिखेर मेरो अटल निश्चय छ। यति भनिसकेपछि बरबर आँसुका धारा बहाइरहेकी त्यो बालिका कुमारी ती मुनिका अगाडि उभिएको उभियै चुपचाप भइन्। तब दुर्वासा मुनि त्यस कुमारीको दुःख हटाउने उपायका लागि विचार गर्न थाले। फेरि नारायणले भन्नुहुन्छ, यस्ता प्रकारले ती मेधावी ऋषिकी छोरीको वचन सुनेर अनि त्यसको उपाय विचार गरेर अत्यन्त क्रोधी मुनिराज दुर्वासाले अत्यन्त कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कल्याणकारी कुरो संक्षेपमा बताउनुभयो। यति कुराहरू श्री नारदीय पुराणको पुरुषोत्तम महात्माको नन्दिकेश्वरले अर्थ लगाएको दुर्वासा सरस्वतोपाख्यान नाम कथा श्रीकृष्ण भगवानले युधिष्ठिरलाई सुनाएको, नारायण भगवानले नारदजीलाई सुनाएको र सुतजी महाराजले शौनकादिहरूलाई सुनाएको कथा यहाँ पनि सबैको जानकारीको लागि यथामति विस्तार गरियो। हरये नमः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलिने दल निवेक्षण कृष्ण तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च त्योदार कथा प्रसङ्ग काले वर्षन्तु पर्जन्यस्य पृथिवी सस्यशालिनी देशोऽयं क्षयरहित ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तमेन्द्र दिव्यस्तवैर्वेदैशाङ्कपदोपनिषदैर्गायन्ति यं सामगा ध्यानादवस्थितगतेन मनसा पश्चिन्ति यं योगिनो यस्सन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। अतसि कुसुमोमपेय कान्तिं कान्तिर्यमुना लुकुल कदम्बमूलवर्तिं नवगोपवधूविलास वासालिं वनमाली वितनोतु मङ्गलम्। ओम हरि ओम तत्सत् श्रीकृष्णार्पणमस्तु।